परिवर्तनशील छ, जो दिनानुदिन परिवर्तन हुँदै गइरहेको छ। समयको माग र आवश्यकता अनुसार विज्ञानले नयाँ नयाँ आविष्कार जन्माएको छ। हामीले सकेर पनि नसकेर पनि समय सापेक्ष चल्नुपर्ने वर्तमान समयको आवश्यकता हो। मानिसका कैयौं आवश्यकता र चाहनाहरू समय अनुसार परिवर्तन हुँदै गएका छन्। तिनै मध्येको एक हो वैज्ञानिक तथा प्राविधिक शिक्षा। शिक्षा मानव जीवनको अभिन्न अङ्ग हो। हामी शिक्षाविहीन मानिस र समाजको परिकल्पना गर्नै सक्दैनौँ। शिक्षा मानिसको जीवन हो। शिक्षा मानिसलाई सही मार्गमा हिँडाउने मार्ग निर्देशक पनि हो। शिक्षा भविष्य हो। शिक्षा जिन्दगी हो। शिक्षा जीवनलाई सरल रूपमा व्यतीत गर्न सहयोग पुर्याउने माध्यम हो। यही शिक्षा समय सापेक्ष अनुसार परिवर्तन हुँदै गइरहेको छ। वर्तमान समाजले प्रदान गर्ने शिक्षा भनेको प्राविधिक शिक्षा हो। वर्तमान समाज विज्ञान र प्रविधितर्फ उन्मुख छ। त्यसैले हामी पनि प्राविधिक शिक्षा अनुसार अगाडि बढ्न सकेनौँ भने हाम्रा जीवन असहजतातिर उन्मुख हुन्छ। गण्डकी प्रदेश म्याग्दी जिल्ला बेनी नगरपालिका 9 स्थित श्री गलेश्वर माध्यमिक विद्यालय म्याग्दी जिल्लाकै एकमात्र सिभिल इन्जिनियरिङ विषयमा अध्यापन गराउने विद्यालय हो। विक्रम सम्वत 2009 सालमा आदर्श प्राथमिक पाठशालाको रूपमा स्थापित श्री गलेश्वर मावि तोरीपानी, 2026 सालमा श्री गलेश्वर संस्कृत पाठशाला, 2031 सालमा गलेश्वर निमावि हुँदै 2037 सालमा गलेश्वर माविको रूपमा स्थापित भएको हो। 2066 सालमा उच्च माविको रूपमा स्थापित भई यस विद्यालयले मानविकी, व्यवस्थापन र शिक्षा विषयमा कक्षा 11 र 12 को कक्षा सञ्चालन गर्यो। समयको माग अनुसार 2070 सालदेखि प्राविधिक शिक्षा प्रदान गर्न कक्षा 9बाट सिभिल इन्जिनियरिङ विषयमा पठन पाठन सुरु गर्यो। 9 र 12 को कक्षा सञ्चालन गरी हालसम्म दुईवटा ब्याचका विद्यार्थीहरूले कक्षा 12 उत्तीर्ण गरी सब इन्जिनियर बनिसकेका छन्। पहिलो ब्याचका छात्र अनमोल केसीले यस विद्यालयमा अध्ययन गरी कक्षा 10 को एसएलसी परीक्षामा प्राविधिक धारतर्फ नेपालभरि नै सर्वोत्कृष्ट अङ्क प्राप्त गरी नेपाल टप बन्न सफल भएका थिए। धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे र नीलगिरी हिमश्रृङ्खलाको काग, पुलह आश्रम र जगन्नाथ बाबाको बीचमा अवस्थित यस गलेश्वर मावि तोरीपानी प्राविधिक शिक्षाको केन्द्र हो। समय सापेक्ष प्राविधिक र व्यावसायिक दक्ष जनशक्ति तयार गर्नका लागि र थोरै लगानीमा सब ओभरसियर र सब इन्जिनियर बन्न प्राविधिक शिक्षाले महत्त्वपूर्ण टेवा पुग्छ। प्राविधिक शिक्षा अध्ययन गर्नका लागि आर्थिक अवस्था कमजोर भएकै कारण पहुँच नपुग्ने गरिब, दलित, विपन्न वर्गका विद्यार्थीहरूलाई यस विद्यालयमा प्राविधिक शिक्षाको पढाइ हुन थालेपछि प्राविधिक शिक्षा आर्जन गर्न सकेका छन्। प्राविधिक शिक्षा आर्जन गर्दा गाउँघरमा आवश्यक पर्ने इन्जिनियरिङ सम्बन्धी जनशक्ति तयार गर्न मद्दत पुग्छ। प्राविधिक शिक्षा आर्जन गर्दै गर्दा स्वदेश तथा विदेशमा सहज र इज्जतिलो रोजगारको अवसर पनि सिर्जना हुन्छ। रोजगार मात्र होइन, स्वरोजगार बन्न चाहने विद्यार्थीहरूलाई यसले स्वरोजगार बन्न समेत मद्दत पुर्याउँछ।
प्राविधिक धारतर्फको पहिलो ब्याचको विद्यार्थी। अहिले म यही विद्यालय प्राविधिक धारतर्फ नै सहायक प्रशिक्षकको रूपमा कार्यरत छु। यहाँ सैद्धान्तिक मात्र नभएर व्यवहारिक तथा प्र्याक्टिकल्ली रूपमा बढी पढाइ हुने गर्छ। प्राविधिक शिक्षा अहिलेको आवश्यकता हो, त्यसैले सम्पूर्णलाई म के भन्न चाहन्छु भने कृपया यहाँ बुझेर यही शिक्षा नै अध्ययन गर्नुहुन अनुरोध गर्दछु।
प्राविधिक शिक्षा अध्ययनको अर्को फाइदा भनेको क्षमता र रुचि अनुसारको शिक्षा प्राप्त गर्न नेपाल सरकारको मध्यम र उच्च स्तरको प्राविधिक जनशक्ति उत्पादन गर्ने लक्ष्य पूरा गरी असल नागरिक बन्नु र एउटा गाउँमा कम्तीमा एउटा इन्जिनियर तयार गर्नु समेत हो। गलेश्वर माविमा नै किन प्राविधिक पढ्ने त? यस विद्यालयमा शान्त, मनोरम पारिवारिक वातावरणमा शिक्षा प्रदान गरिन्छ। सबै विषयमा सैद्धान्तिक र प्रयोगात्मक रूपबाट कक्षा सञ्चालन गरिने भएकाले विद्यार्थीको सिकाइमा प्रशस्त टेवा पुग्छ।
जनताको माग र एउटा देशको एउटा योजना अनुसार यो विद्यालयले जिल्लामा एउटा प्राविधिक शिक्षा सञ्चालन गर्ने, त्यस अन्तर्गत पनि इन्जिनियरिङ शिक्षा सञ्चालन गर्नको लागि 2070 सालमा विद्यालयले एउटा जुन मौका पायो, त्यस मौकाबाट हामी धेरै आभारी छौँ, धेरै खुसी छौँ। र यस विद्यालयमा अहिले म्याग्दी जिल्लाका धेरै धेरै स्थानबाट विद्यार्थी भाइहरू पढ्न आउनुभएको छ। लगभग जिल्लाका सबै ठाउँहरूबाट विद्यार्थीहरू यहाँ उपस्थित हुनुहुन्छ। र सरकारको एउटा सोच थोरै लगानी थोरै खर्चमा विद्यार्थीलाई प्राविधिक शिक्षा दिने सोच अनुसार नै सरकारले जुन लक्ष्य राखेको थियो र त्यो लक्ष्य अनुसार हामीले विद्यार्थीलाई शिक्षा प्रदान गरेका छौँ। र यो विद्यालयमा कतिपय विद्यार्थीहरू चाहिँ यहाँबाट 9 कक्षामा भर्ना हुनुहुन्छ, उहाँहरू चाहिँ 9मा भर्ना भएर 12सम्म पढ्नुहुन्छ र उहाँ चाहिँ 10 कक्षा पास गर्नुभयो भने उहाँहरू सब ओभरसियर बन्नुहुन्छ र उहाँ चाहिँ 12 कक्षा पास गरिसकेपछि उहाँ चाहिँ पुनः ओभरसियर बन्नुहुन्छ र त्यसपछि उहाँहरू इन्जिनियरिङ पढ्नको लागि पनि बाहिर जान सक्नुहुन्छ, अर्थात् अर्को फिल्डमा गएर अर्को धारतर्फ गएर पढ्न पनि सक्नुहुन्छ भने उहाँहरू चाहिँ यहाँ भएको जुन उत्पादित जुन विद्यार्थी छ त्यो चाहिँ साइन्सको क्षेत्रहरू अरू क्षेत्रमा गएर पनि पढ्न पाउने व्यवस्था चाहिँ सरकारले गरेको छ। र यो एउटा गाउँमा भएको विद्यालय भएको कारणले गर्दा एउटा स्वच्छ वातावरणमा सस्तो मूल्यमा हामीले विद्यार्थीलाई खासै त्यस्तो चाहिँ फी शुल्क पनि त्यस्तो धेरै लिने गरेका छौँ। सामान्य न्यूनतम शुल्क लिएर चाहिँ हामी विद्यार्थीलाई यहाँ चाहिँ अध्यापन गरिरहेका छौँ। त्यसैले विद्यार्थीहरू चाहिँ एउटा मध्यम स्तरको, यसको सरकारको लक्ष्य एउटा मध्यम स्तरको जनशक्ति तयार गर्ने लक्ष्य भएको हुनाले यसमा त्यति धेरै एकदमै राम्रो खालको दक्ष जनशक्ति को सँगसँगै मध्यम स्तरको जनशक्ति विद्यार्थी भए पनि उसले 10 कक्षा पास गर्यो भने ऊ चाहिँ सब ओभरसियर बन्न सक्ने, अनि 12 कक्षा पास गर्यो भने ऊ चाहिँ ओभरसियर बन्न सक्ने र अहिले देशको परिवेश अनुसार प्रत्येक गाउँपालिकामा ओभरसियर राख्नुपर्ने अनि त्यस्तै गरेर इन्जिनियर राख्नुपर्ने जुन अवस्था छ र त्यसलाई चाहिँ परिपूर्ति गर्न सकिने र हरेक एउटा गाउँघरमा सामान्य मानव घरको नाप जाँच गर्दा पनि त्यही विद्यार्थी त्यही एउटा टेक्निकलको माध्यमबाट चाहिँ काम गर्न सकिने भएको हुनाले यो आवश्यकता छ। र म के भन्न चाहन्छु भने यो विद्यालयमा वास्तवमा हामीले विद्यार्थीलाई दिन सक्ने सुविधाहरू त हामीले पर्याप्त मात्रामा दिएका छौँ। सामान्य हामीसँग लाइब्रेरी छ, पुस्तकालय छ, लाइब्रेरी छ, अनि ई लाइब्रेरी छ। हाम्रो चाहिँ हरेक एकदम सम्पन्न मानव यो इन्जिनियरिङ कलेजले जस्तै हामीले हरेक विषयको ल्याबहरू चाहिँ गराएका छौँ। फिल्डमा जाने, ट्रिपमा जाने हरेक कामहरू चाहिँ भइराखेको छ र अहिले यही विद्यालयमा पढेका कतिपय विद्यार्थीहरू चाहिँ यही विद्यालयमा आएर यहीँ कार्यरत पनि हुनुहुन्छ। हाम्रो स्टाफ भएर पनि काम गर्नुभएको छ भने कतिपय विद्यार्थीहरू बाहिर गएर पनि काम पाइसक्नु भएको गरिसक्नु भएको छ भने यो विद्यालयले वास्तवमा जुन सेवा प्रदान गरेको छ र यदि बुझ्न सक्यो, अभिभावकले बुझ्न सक्यो भने थोरै लगानीबाट पनि एउटा बच्चालाई आफ्नो इन्जिनियर बनाउन सकिन्छ, ओभरसियर बनाउन सकिन्छ र एउटा दक्ष जनशक्ति बनाउन सकिन्छ। र यहाँ पढेको विद्यार्थी भोलि नेपालमा जाइ नपाएर यदि विदेश जानु पर्यो भने पनि एउटा टेक्निकल मानव एउटा जनशक्ति भएर चाहिँ बाहिर जान सक्छ र त्यहाँ पनि काम पाउन सक्छ। त्यो भएर यो चाहिँ एकदम आवश्यक छ। र म सम्पूर्ण यदि कसैले नबुझ्नु भएको छ भने पनि अभिभावकहरूलाई मैले एउटा थोरै लगानीबाट पनि एउटा आफ्नो बच्चालाई चाहिँ राम्रो ठाउँमा लान सकिन्छ भन्ने सोच राखेर पक्कै पनि पठाउनु हुनेछ भन्ने म चाहिँ शुभेच्छा जारी गर्दछु।
समय सापेक्ष प्रोजेक्टर र स्लाइडको प्रयोग गरेर अध्यापन गराइन्छ। जिल्ला तथा जिल्ला बाहिरबाट अध्ययनका लागि आउने इच्छुक विद्यार्थीलाई छात्रावासको समेत सुविधा प्रदान गर्ने गरिएको छ। त्यसै गरी विद्यालयले विद्यार्थीलाई प्राविधिक तर्फका विषय, कोर्स कन्टेन्ट र नोट उपलब्ध गराउने गरेको छ। कक्षामा सर्वोत्कृष्ट स्थान हासिल गर्ने विद्यार्थीलाई पूर्ण छात्रवृत्तिको व्यवस्था समेत गरेको छ। कक्षा 8मा A+ grade, 4 GPA र A grade 3.6 GPA ल्याएका विद्यार्थीलाई विशेष छात्रवृत्ति प्रदान गरिएको छ। अति विपन्न वर्गका विद्यार्थीलाई पूर्ण तथा आंशिक छात्रवृत्तिको व्यवस्था, प्रत्येक कक्षामा विषयगत क्षेत्रगत भ्रमणको वातावरण समेत तयार गरिएको छ। दक्ष विषयगत शिक्षक, प्रशिक्षक, इन्जिनियर, ओभरसियरद्वारा अध्यापन हुन्छ। प्राविधिक तर्फका विद्यार्थीहरूलाई अध्ययन अध्यापनको लागि छुट्टै भवन र खेल मैदानको व्यवस्था गरिएको छ। विद्यार्थीहरूको शैक्षिक स्तर, सिकाइ उपलब्धिलाई प्रभावकारी बनाउन चौमासिक रूपमा शिक्षक, विद्यार्थी र अभिभावक बीच अन्तर्क्रिया गर्ने गरिएको छ। प्राविधिक तर्फका भौतिक शास्त्र, रसायन शास्त्र र इन्जिनियरिङ विषयका survey, geotechnical, RCM, drawing, AutoCAD, computer, workshop आदि विषयहरूको छुट्टा छुट्टै आधुनिक विधिद्वारा बनाइएको प्रयोगात्मक ल्याबमा अभ्यासको व्यवस्था गरिएको छ। प्राविधिक धारतर्फका विद्यार्थीहरूले कुनै पनि किताबहरू बाहिरबाट किन्नु नपर्ने छुट्टै आधुनिक विधिद्वारा बनाइएको प्रयोगात्मक ल्याबको व्यवस्था छ। विद्यार्थीलाई अध्ययन गर्न सजिलो बनाउन ई लाइब्रेरीको व्यवस्था छ। सिकाइ उपलब्धिलाई दीर्घकालीन बनाउन कक्षा 10 को परीक्षापछि 3 महिना, कक्षा 11मा विद्यालयमा 3 महिना आन्तरिक ओजेटी र कक्षा 12 को अन्तिम परीक्षा पश्चात 6 महिना सम्बन्धित ठाउँमा ओजेटीमा पठाइने र विद्यार्थीलाई पारिश्रमिक समेत दिइने व्यवस्था गरिएको छ। विद्यालयको हाताभित्र सफा र स्वच्छ विद्यालयको क्यान्टिनको व्यवस्था गरिएको छ। विद्यार्थीहरूको अतिरिक्त क्षमता प्रस्फुटनका लागि प्रत्येक हप्ताको शुक्रबार सदन स्तरीय अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने गरिएको छ।
घर म्याग्दी जिल्ला धौलागिरी गाउँपालिका वार्ड नम्बर 7 ताकममा पर्दछ। म यस 21औँ शताब्दीको महत्त्व बुझेर यस सिभिल इन्जिनियरिङमा पढ्न आएको हुँ।
यस विद्यालयमा पढ्नका लागि सबै सामग्री र वातावरण पनि उपयुक्त छ। यस विद्यालयमा टाढाबाट आउनका लागि होस्टेल पनि व्यवस्था गरिएको छ र यस विद्यालयमा पढ्न आउनका लागि धेरै खर्च पनि लाग्दैन। थोरै खर्चमा पछि आफ्नो जीवन र भविष्य उज्जवल गराउनका लागि हजुरहरू पनि यस विद्यालयमा आएर पढ्ने हुनका लागि हार्दिक विनम्र अनुरोध गर्दछु।
यसैले कक्षा 8 उत्तीर्ण इच्छुक विद्यार्थीहरूलाई बेलैमा सम्पर्क राखी कक्षा 9बाट सब इन्जिनियरिङ प्राविधिक शिक्षा लिन गलेश्वर मावि तोरीपानी आउनुहुन हार्दिक अपिल गर्दछौँ।
प्राविधिक शिक्षा अहिलेको आवश्यकता, ज्वलन्त आवश्यकता देखिन्छ। जस्तो हरेक विकास निर्माणको कामहरूमा पनि प्राविधिककै आवश्यकता देखिन्छ। त्यसको लागि प्राविधिक जनशक्ति उद्देश्य उत्पादन गर्ने उद्देश्यले सरकारले यहाँ केही लगानी गरेको छ। प्राविधिक शिक्षा जनताको छोराछोरीले सस्तो मूल्यमा घरमै बसेर यो शिक्षा हासिल गरून् भनेर यहाँ 9 देखि 12 सम्मको पढाइ हुन्छ र 9 देखि 12 सम्मकोलाई हामी डिप्लोमा तह भन्छौँ, ओभरसियर लेभलसम्मको मान्यता छ। र यसमा हामी 9मा इन्जिनियरिङ सब्जेक्ट 5वटा, जस्तो survey, CT, construction technology, construction निर्माण सम्बन्धी सिकाउनलाई सर्वे, नापीहरूसँग सर्वे छ हामीसँग। यस्ता सब्जेक्टहरू, ड्रोइङ छ हामीसँग 9मा भने 10मा इस्टिमेटिङ कसरी गर्ने भन्ने कुरा सिकाउनलाई इस्टिमेटिङहरूको कुराहरू, अरू कुनै हिसाबले अलिकति एडभान्स खालको सर्वे हामी 10मा पढाउँछौँ। अरू 10मा हामी अटोक्याड सम्बन्धी ड्रोइङमा हामी ड्रोइङ बनाउनको लागि हामी पहिला 9मा पेपरमा बनाउन सिकाउँछौँ भने 10मा हामी कम्प्युटरमा बनाउन, अटोक्याडमा बनाउन सिकाउँछौँ। त्यस्ता हरेक सब्जेक्टको प्र्याक्टिकलसँग रिलेटेड गरेर पढाइ हुन्छ र 11 र 12मा गएर दुईवटा इन्जिनियरिङ सब्जेक्ट छन् र ती दुईवटा इन्जिनियरिङ सब्जेक्टको पनि हामी पूर्ण रूपमा प्र्याक्टिकल गराएर हामीसँग सबै प्र्याक्टिकल गराउन सक्ने इन्स्ट्रुमेन्ट र इक्विपमेन्टहरू भएको हिसाबले हामी सबै प्र्याक्टिकलहरू यहीँ गराउँछौँ र केही कुराहरू यहाँ गराउन नसकेको कुराहरू हामी फिल्ड भिजिट हरेक वर्ष हामी डिफ्रेन्ट ठाउँहरूमा फिल्ड भिजिट लगेर त्यहाँ प्र्याक्टिकल्ली कसरी स्ट्रक्चरहरू बनाइन्छ त भन्ने कुराहरू हामी त्यहाँ देखाउँछौँ। 10 पास गरिसकेपछि 3 महिना हामी ओजेटीमा पठाउँछौँ। फिल्डमै कहाँ जहाँनिर निर्माणको काम भएको छ त्यहीँनिर लगेर स्टुडेन्टलाई त्यही काम गर्न सिकाइन्छ भने 11 कक्षामा चाहिँ 11 पढ्दा पढ्दै नै हामी आन्तरिक यहीँ भित्र नै कुनै एउटा संरचना बनाएर देखाउँछौँ। जस अहिलेको ब्याजले गराएको हाम्रो यहीँ स्कुलकै यो ऱ्याम्प बने अगाडिपट्टिको जुन ऱ्याम्प बनेको छ त्यो हाम्रो यहीँको स्कुल अहिलेको स्टुडेन्टले यहीँको स्टुडेन्टले बनाएको ऱ्याम्पहरू हो। त्यस्तै गरेर 12को ओजेटीको लागि फेरि हामी 12को इक्जाम दिइसकेपछि 6 महिना हामी जहाँनिर निर्माण कार्य भइरहेको छ त्यही निर्माण कार्यमै लगेर उनीहरूलाई प्र्याक्टिकल्ली नै काम गर्न सक्ने स्किलफुल बनाउने हिसाबले हामी प्र्याक्टिकलमै पठाउँछौँ।
समुदायको धेरै हाम्रो यो तोरीपानीको समुदायहरू धेरै लाग्नुभएको छ र उहाँहरूलाई चाहिँ जे भने पनि हामी गर्न सकिन्छ। हामी चाहिँ फर्स्टमा चाहिँ यसलाई चाहिँ हामी चाहिँ 11-12 सञ्चालन गर्दा गाउँबाट हामीहरूले चन्दा सङ्कलन पनि गऱ्यौँ। त्यति बेला पनि म समितिमा थिएँ र पूर्व अध्यक्ष नारायण बानिया हामीहरूले नै यसलाई गरेका थियौँ र अनि चाहिँ यो प्राविधिक शिक्षा ल्याउँदाखेरि पनि हामीले यसलाई चाहिँ धेरै सहयोग गऱ्यौँ र यहाँको समुदायको धेरै राम्रो उ छ र बाहिरबाट आउने विद्यार्थीहरूलाई हामीले होस्टेलको व्यवस्था पनि हामीले गरेका छौँ र अझ यो सालमा अझ धेरै राम्रो होस्टेलहरू हामीले चाहिँ बनाउँदैछौँ र हाम्रो यहाँ अब भवनहरू बन्ने क्रम जारी छ। अहिले नै हाम्रो लायन्सबाट 2 करोड 25 लाखको चाहिँ भवन निर्माण हुँदैछ र अब यो भवन निर्माण भयो भने हामीलाई यहाँ होस्टेलको पुरा विद्यार्थीहरूलाई चाहिँ कुनै आवश्यक हुँदैन।
यो विद्यालयलाई अगाडि बढाउनु त अब हाम्रो लक्ष्य भनेको कलेज नै बनाउने हो। अब यो पूर्वाधारहरू तयार गर्दैछ, माटो माटो भएछन्। जे होस् अब 2-4 वर्षपछि यसलाई हामी कलेज नै बनाएर सक्ने विचार छ। अब त्यो कस्तो हुन्छ भविष्यले बताउला। जे होस् पहिलेको भन्दा संरचनाहरू करिब करिब हामी तयार गरिसकेका छौँ। भौतिक संरचनाहरू पनि भएछन्। विद्यालयका भवन, ल्याब, लाइब्रेरी, खेलकुद ग्राउन्ड, होस्टेल यिनीहरूको करिब करिब आवश्यकता अनुसार पुरा भइसकेका छन् र अझै पनि हामी 2-4वटा भवन थप्ने र एउटा मुख्यत हामीले एउटा होस्टेल छुट्टै बनाउने लक्ष्य छ। अब त्यो निकट भविष्यमा बनाइएला।
थप जानकारीका लागि प्रधान अध्यापक रामप्रसाद सुवेदी, मोबाइल नम्बर 9847744034, प्राविधिक विभाग प्रमुख रुचेन्द्र अधिकारी 9805252365, 9846363701, विद्यालय व्यवस्थापन समिति अध्यक्ष गुमान सिंह बानिया 9843216992, शिक्षक अभिभावक संघ अध्यक्ष प्रेमबहादुर खत्री 9847738073, निमित्त प्रधान अध्यापक हरिप्रसाद सुवेदी 9847627930। गलेश्वर माध्यमिक विद्यालय परिवार, बेनी नगरपालिका 9 तोरीपानी, म्याग्दी।